Star Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि। यसरी अवैधानिक रूपमा बन्दुक बोकेर हिँड्ने तिमीहरू, बन्दुक बोक्न त लाइसेन्स चाहिन्छ, बुझ्यौ? लाइसेन्स छ?
लाइसेन्स त छ।
बाइकको लाइसेन्स देखाएर प्रहरीलाई उल्लु बनाउने?
होइन होइन सर, यो बन्दुक यसको बाउको बन्दुक हो। यसको बाउसँग चाहिँ लाइसेन्स छ। हामीले गल्ती गरिहाल्यौँ, एकचोटिलाई माफ गरिदिनु सर, अबदेखि यस्तो गर्दैनौँ हामी।
ल ठिकै छ, बन्दुकको लागि लाइसेन्सवालालाई यहाँ पठाइदिनु। अहिले तिमीहरू जाओ, आइन्दा यस्तो गर्ने होइन, बुझ्यौ?
बक्रोजी, त्यो नरेन्द्रका कारणले हामी पुलिसको खोरसम्म पुग्यौँ। अब
भाइ, रौरौ लिइरहेको छस्।
म अहिले तनावमा छु। त्यसलाई एकदमसँगले पड्काउन चाहिँ पड्काउने नि हो।
अब बन्दुक चाहिँ पुलिसले चौकीमै राख्थ्यो, नरेनको घर अगाडि बसेर यसरी पड्काउने कि के गर्नु त एकदमजी?
होइन, बलरामजीलाई छुटाउनु चाहिँ पर्छ। अब कसरी छुटाउने त?
जिग्री, ए जिग्री, जिग्री।
I love साथीभाइ। भन पाण्डुहरू, किन आयौ?
छुटाउन अब मुन्नीलाई प्रयोग गरौँ। मुन्नी, 20 लाख काण्डले गर्दा बले अहिले नरेनको कब्जामा छ।
हँ, मेरो बलु नरेनको कब्जामा पो छ।
नरौ न हो, त्यो बलेलाई कसरी छुटाउने भन्ने विषयमा त हामी यहाँ जम्मा भइरहेछौँ नि। जिग्री के गर्ने लु भनिहाल त।
मुन्नी, अब के गर्ने भने तिमी कामुक मुद्रामा चाहिँ नरेनको घर जाने, गएर एउटा बेली डान्स देखाउने, त्यसपछि नरेनको ओठ चलाउँदै आफूतिर आकर्षित गर्ने। नरेन आवेगमा आएर तिमीलाई बोकेर घरभित्र लान्छ। भित्र बले हुन्छ।
हजुर जस्तो करोडौँमा खेल्ने मान्छेले जाबो 20 लाखको लागि यस्ता दुई कौडीको भुसुनाहरूलाई के थुनेर राख्नुहुन्छ? छोडिदिनुहोस् मेरो बाबा।
त्यसपछि तिमीलाई बलात्कार गरेको केस लगाएर त्यो नरेनलाई जेलभित्र जाग्दिने हो।
राम राम राम, आइडियामा कक्रोचजी खतरा भनेको आज त जिग्रीजीले पो कक्रोचजीको पितृ बुझाइदिनु भयो त।
I love idea. ल, मैले जे जे भने नि एउटा रिहर्सल हेरौँ त। एकछिनको लागि एदुमे नरेन डन ऊ त्यहाँ जाउँ नि, सुरु गरौँ।
आहा, very good, nice, come on baby.
ओए आजुबे, मुन्नीलाई बोकेर कता दौडेको?
मुन्नीजीले यस्तो कामुकता प्रस्तुत गर्नुभयो कि यो नरेन्द्रले सहनै सकेन, त्यही भएर म त लिएर जान लागेँ।
नकरा, यहाँ लिएर आइज।
एकदमसँगले सहनै नसकिने गरी अलि बेचैन भएको छ छन चाहिँ।
चुप। एदुमे अलि आवेगमा आए पनि मुन्नीको ठिक छ है। अब नरेनको घरमा गएर यही गर्ने।
हस्।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। ओ जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी।
मागेर दिन्छौ कि तिम्रो त्यो जवानी, छिनेर लैजाऊ कि भन्न यो जवानी।
आएर मेरो बुढासँग के गरिरहेछ? को हो त? त नकचरीलाई आज म के गर्छु पख। तपाईँ चाहिँ के भएको हँ? को हो त्यो?
मलाई के थाहा त, म बसिरहेको ठाउँमा आएर पुरै दिन थालेँ। आफूलाई त क्लब छिरे जस्तो लागिरहेको थियो, झन्डै टिप्स पो निकालेर दिन लागेको थिएँ त म त।
भैया।
आइडिया अनुसार यति बेला नरेनले मुन्नीलाई बोकेर भित्र लाँदै होला। लास्टमा बलेलाई छुटाउन त म नै चाहिने रहेछ नि, होइन मुन्नी? बलेलाई उता घरतिर भगाएर तिमी यता भागेको होला, होइन?
के को भगाउनु बलुलाई? मलाई चाहिँ भगायो नि त्यो नरेनको बुढीले। झन्डै मारिन, चुडेली नै रहेछ नि त्यसको बुढी।
लु जिग्रीजीको आइडिया पनि उत्तानु पर्यो। कक्रोचजीले भने जस्तो यो पार लाग्दैन।
अब म लाउँछु आइडिया।
अब आइडिया साइडिया होइन पाण्डुहरू, अब सिधै गएर भिड्ने हो नरेनसँग। I love fighting.
ए शोषक सामन्ती नरेन्द्रे, एकदमसँगले त खुरुक्क बाहिर निस्की। तँ जस्ता पुँजीपति वर्गले सधैँभरि हामी जस्ता आवारा, माफ गर्नु होला, सर्वहारा वर्गलाई हेप्ने, तेरा त आज चल्ली उडाउने हो, तँ बाहिर निस्की। नरेन दाजु, यो बन्दुकमा गोली पनि लोड छ?
छ।
छ भने म यहाँ बसिरहनु उचित छ त? छैन नि, होइन त मित्रहरू?
मारे पनि मारोस्, तर आज योसँग भिड्ने नै हो। नेपाली जनता बन्दुकसँग डराउने दिन गए।
ओइ ओके, I love pistol. मेरो हातमा पेस्तोल भएपछि तेरो अन्तिम भनाइ के हो?
प्लिज केही नगर, तैँले जे भन्छस् म त्यही मान्छु।
ओइ, तेरो बोसको सबै बङ्गारा झर्ने गरी हान।
नाने नाने,
ओइ हान, नत्र तेरो कन्सर्ट उडाइदिन्छु।
बोसको डर झर्ने।
बले बले बाहिर आइज।
अबदेखि 20 लाख माग्दिन र बलेलाई टर्चर पनि दिन्न भनेर यहाँ भोइस रेकर्ड गर।
बैंक नखुन्जेलसम्म कहिले पनि 20 लाख माग्दिनँ र बल्लीलाई पनि टर्चर गर्दिनँ।
I love voice recording. ओइ, दुईटैले कपडा खोल, कपडा खोल। यो म्युजिकमा टिकटक भन, टिकटक।
1, 2, 3. Se pone loca con el
Thank you. अन्डु हेरो, मुभ।
होस्, तर हरिदियो भयो नि यहाँ। चुप! तपाईँको त गिराउनु भएको छ नि त है।
सकिगयो नि।
मेरी आमै नि, होइन के हो यो?
बेबी सावर हो। बच्चा जन्मिनुभन्दा 2-3 महिना अगाडि गर्भवती महिलालाई केक, जेरी, फलफुल, माछा मासु, दही चिउरा सबै खुवाएर बेबी सावर मनाइन्छ। यी गाउँभरिका मान्छेहरू खानेकुरा लिएर भेट्न आउँछन्।
ए भनेपछि बेबी सवार।
के का लागि हो यो पोको?
तिमी गर्भवती हुनु पर्यो चन्द्रु।
यो पोकाले गर्भवती हुन्छ त?
अब अर्को तरिकाबाट गर्भवती हुनलाई त 15 वर्ष अगाडि नै बन्ध्याकरण गरिहालियो।
हो र?
हो नि। अब यही पोको पेटभित्र हालेर भए पनि गर्भवती चाहिँ हुनु पर्यो चन्द्रु।
अनि एक्कासी गर्भवती हुनुपर्ने कारण चाहिँ के नि?
आजकल बेबी सवार भन्ने हुँदो रहेछ। बच्चा जन्मिनुभन्दा 1-2 महिना अगाडि नै गाउँभरिका मान्छेहरू आएर कसैले खसीको मासु, कसैले फलफुल, जेरी, मिठाई, दही चिउरा खुवाउँदा रहेछन्। त्यही भएर यो पोको पेटभित्र हालेर तिमी गर्भवती बन्नु पर्यो। अनि हामी पनि बेबी सवार मनाएर टन्न लुड्याउनु पर्यो भनेर नि चन्द्रु।
खानालाई नै अनिकाल लाग्यो होला, यति गर्दैमा खाना पाइन्छ भने त म पनि तयार छु नि बुढा। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
भन्ने कुरै भएन नि। ल ल ल, छिटो गरिहालौँ।
राम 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 राम, होइन के हो यो?
यो सत्य हो जेठान साहब, चन्द्रमुखी गर्भवती छिन्।
होइन, अस्ति घर जाँदासम्म त सम्मगम्म थियो त, एक्कासी कसरी यत्रो भयो?
त्यो चाहिँ पटुका कसेर, लाजले खालि पटुका कसेर बस्थिन्। मैले प्राकृतिक कुरा लुकाउनु हुँदैन, फेरि भोलि पर्सि पटुकाले थिचिएर छोरो यस्तो जन्मियो भने के गर्ने भनेको पटुका खोलिन्, वाट्टे आइगयो नि। भन्नु उसो होइन जेठान साहब, 8 महिना भइसकेको थियो भने।
ल ल ल, अब आजदेखि लकडाउन हुने भन्दैछन्, कसरी जन्माउने हो बच्चा, राम्रोसँग ख्याल गर्नु नि फेरि।
हस्।
अनि हजुरलाई त्यो बेबी सवार कार्यक्रम भन्ने त थाहा नै छ होला। त्यही के त, दही चिउरा माछा मासु फलफुलहरू ल्याएर खुवाउने के हो, त्यही कार्यक्रम चाहिँ मैले भोलिलाई राखेको छु। अब हजुर चाहिँ त्यस्तै 11 बजेतिर आउनु होला। एउटा अर्को टोलीले पनि हामी त 1 बजेतिर आउँछौँ है भनेर मलाई फोन हानिरहेथ्यो। अब यस्तो कोभिडको टाइममा सबैजना एकैचोटि भेला हुँदाखेरि भिडभाड हुन्छ।
होइन, यो चलन पनि के के आएको आजभोलि, बच्चा जन्मिँदै नजन्मी बेबी सावर रे।
त्यही त भने जेठान साहब, अब चलिआएको चलन नमानौँ भने पनि एक्लो परिएला फेरि। अब आफ्नी बहिनीलाई के के खुवाउने, कुन कुन आइटम ल्याउने त्यो चाहिँ हजुरले नै विचार गरिसेला है जेठान साहब। अहिलेलाई चाहिँ हामी लाग्छौँ अब। चन्द्रु लागौँ।
ए ज्वाइँ साहब, बहिनीलाई धेर नहिँडाउनु, बच्चालाई असर पर्ला।
हजुर, केही हुँदैन, केही हुँदैन।
बुढेसकालमा प्रगति गरेछन् ज्वाइँले पनि।
हेलो, के छ होला हल्ली चल्ली?
हल्लीचल्ली त एकदमै ठिक छ कि पाण्डेजी, तर आज अचम्मको दृश्य पो देखियो त। खास कुरो के हो?
प्रगति नि मुला, परीक्षा दिएर मात्रै हुन्छ, रिजल्ट निकाल्नु परेन। आफूले त परीक्षा पनि दियो, रिजल्ट पनि निकालियो, होइन त?
अरूको यत्रो प्रगति भइसक्यो, हाम्रा चाहिँको केही सुरसारै छैन।
नआत्त्यौ न पवित्र, म एउटा उपयुक्त अवसरको खोजीमा छु। अवसर पाउने बित्तिकै म एक्सनमा उत्रिहाल्छु नि।
एक्सन र फ्याक्सन, तिम्रो त केही भर लाग्दैन मलाई।
ल ल ल, तिमीहरूको गलपट्टि कहिल्यै पनि सकिँदैन। यता सुन, भोलि चाहिँ मैले मेरा कटेजमा बेबी सवारको कार्यक्रम राखेको छु। तिमीहरू चाहिँ दही चिउरा मासु केरा फलफुल के के सकिन्छ लिएर आउनु है। तिमीहरूको ट्याम चाहिँ दिउँसो 1 बजेलाई छुट्याएको छु है मैले। भोलि तेरामा पनि बेबी सवार कार्यक्रम होला। हामीहरूले पनि नाना थरी के के लिएर आउनु पर्ला। यो है सितेबाका बुढाबुढी, भोलि 1 बजेलाई तिमीहरूको ट्याम। अहिलेलाई हामी गयौँ। चन्द्रु मुख।
जीतपुर से आइला जोगी, रामपुर बराती हो, रामपुर बराती जोगिया देख ल।
रामभजन कामतजी, यी चन्द्रमुखी गर्भवती बहिन भरे हो कि भोलि भइरहेछिन्।
दादा हो दादा,
भोलिलाई चाहिँ मैले कटेजमा बेबी सवार कार्यक्रम राखेको छु। फलफुल मिठाई दही चिउरा अरूले ल्याउलान्, त चाहिँ माछा बोकेर आउनु नि। यता सुन त, माछामा धेरै पिरो नहाल्नु है फेरि। धेरै पिरो खाएर भित्रको बच्चा फुट्ट बाहिर निस्कियो भने त हामीलाई त आपत पो पर्छ त फेरि। त यसो गर, भोलि चाहिँ धेरैतिरबाट मान्छेहरू आउने कुरो छ, त चाहिँ त्यस्तै 2 बजेतिर आइज है। जाउँ चन्द्रु।
हो दादा हो दादा, हाँ के समय आयो बेबी साबर।
ल है भानिज, यता माइजू गर्भवती भएकी छिन्। भोलिलाई चाहिँ मैले बेबी सवारको कार्यक्रम आयोजना गरेको छु। तिमी जसरी पनि आउनु पर्छ है। अब यहाँ माइजूलाई खसीको मासु मनपर्छ भन्ने कुरो त मैले भनिरहनु नपर्ला तिमीलाई। तिमी बुझ्ने मान्छे हो, तिमी जसरी पनि आउनु पर्छ है भान्जा, मैले भनिदिएको छु। ल ल ल, फोन राखेँ मैले। चन्द्रु, यति भएपछि हाम्रा आफन्त गाउँभरिका मान्छे सबैलाई खबर भइहाल्यो। अब हामी भोलिको तयारीमा त लाग्नु पर्छ नि, होइन? बेबी सवार।
राम राम राम। होइन हौ काका, म एकछिन घरमा नहुँदा के अचम्म हो यो? हावा हालेर फुलायो कि क्या हो?
के हालेर फुलाएको छ त मलाई थाहा छ नि, त चुप लाग्न जाम्न। आज चन्द्रुको बेबी सवार हुँदैछ।
बेबी सवार? बेबी सवार भनेको चाहिँ के हो नि फेरि?
त ढोड्नाकेलाई बुझाएर साध्य लाग्दैन, चुप्पो लागेर बस। आज टन्न हँसुर्न पाउँछस्। मान्छेहरू खानेकुरा लिएर भेट्न आउँदैछन्।
टन्न खान पाइन्छ भने त मैले किन बुझिराख्नु पर्यो र? मलाई के को चासो? ल ल, म बोल्दिनँ।
ल ल ल, अब मान्छे आउने बेला त हुन लाग्यो। ए जयन्ती, ल त ट्याम हेर कति बज्यो।
11:30 हुन लागिसक्यो काका।
ए जयन्ती, ट्याम कति भयो हेर त।
4 बजो काका।
ए जयन्ती, कति बज्यो हेर त।
5 बजो काका। खोइ त को पनि आउँदैनन् त।
खै खै,
गाउँका को को आउँछन्, के के मिठो मिठो ल्याउँछन् खाउँला भनेर यत्रो पोको बोकेर बस्छु, अहिलेसम्म कोही आएको होइन। सक्दिनँ म यो पोको सोको बोकेर जान्छु, बरु गाउँतिर केही पाइन्छ कि खान्छु।
पख जाम्ना हो तिमीहरूलाई। यत्रो बेबी सवार कार्यक्रम भनेपछि त आउनु पर्छ नि त। तिमीहरूका पनि त भोलि पर्सि बेबी सवार कार्यक्रमहरू होला नि त। त्यो बेला म एउटा तिलको दानु लिएर गएछु भनेर त के होइन? राम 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 जयन्ती, जाम्नाहरू त यस बेला पो मुन्टिए त। यही बेला चन्द्रमुखीले पोको फालेर हिँडे, के गर्ने लौ न।
काका तिमी उता गएर फकाएर लिएर आऊ, यता म कुरा मिलाउँदै गर्छु।
हो ल ल।
एक्लै छस् त खै बुइने ज्वाइँ?
उहाँ काकीलाई सन्चो नभएर मेडिकल लिएर गएछन्, बस्नुहोस् न आइहाल्छन्।
चन्द्रु सुन न, सबै जाम्नाहरू यस बेला आइपुगे, पोको फालिहालियो। अब के हालेर पेट बढाउने?
अब के हाल्ने के हाल्ने?
आपटै पो पर्यो त।
मेरी आमैनी फुटबल।
होइन, बहिनीलाई निकै साह्रो पर्यो कि क्या हो, आउँदैन नि त। डेट कहिलेको थियो?
मलाई के थाहा, काकालाई नै थाहा होला डेट त। आज कति गते भन्ने त मलाई थाहा छैन।
चन्द्रु बिस्तारै है बिस्तारै, पेटभित्रको बच्चालाई असर गर्छ फेरि। ल त्यहाँ बस, यता
बस बस।
बिस्तारै। ल बेबी सवार कार्यक्रममा पाल्नुहुने मेरा आफन्त गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अब कति पनि ढिला नगरिकन खुवाउने कार्यक्रम सुरु गरिहालौँ न।
अब बेबी सहरमा आइसकेपछि खुवाउने कार्यक्रम सुरु नगरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है बहिनी? खाइहालौँ भट्टाभट।
कति खानु, हिजोदेखि खाएको खाइछु, कसले के ल्याएको छ कसले के ल्याएको छ, खाँदा खाँदै अमनै भइसक्यो म त। अब मैले मात्र यत्रो खाएर सक्दिनँ, तपाईँहरूले नि खाए हुन्छ नि।
त्यही त, गर्भवतीले त धेरै खाने नै होइन नि। अहिले धेरै खायो भनेदेखि पछि छोरो पनि खन्चुवा जन्मन्छ, पाल्न गाह्रो हुँदैन।
होइन ए ज्यामादुत ज्वाइँ, हिजो त पेट अलि चेप्टो चेप्टो देख्थे, अहिले त गोलो देख्छु त, के भयो?
अब यस्तो नि त जेठान साहब, हिजो पेटभित्रको बच्चो खेल्दै थियो, त्यही भएर मारी चेप्टो देखियो। अहिले त्यो बच्चो मारी गुडुल्किएर सुतिराखेको छ, त्यही भएर गोलो देखियो। त्यही होला जेठान साहब।
यसरी बच्चा गुरुल्केर बस्नु त आमा र बच्चा दुवैको लागि खतरा हो नि। खै यता आउनु त। खै दिदी, म बच्चा मिलाइदिन्छु।
पर्दैन पर्दैन, मलाई सजिलो भएको छ।
त्यस्तो होइन नि दिदी, यो बच्चालाई नि आमालाई नि खतरा हुन्छ क्या। खै।
ए धेरै नथिच चाहिँ गाह्रो हुन्छ फेरि। ल ए ए ल ल ल ल
राम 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 राम, फुटबल।
लै बाबु लै लै, चन्द्रमुखीले त फुटबल पो जन्माइन्छ। म त आजबाट फुटबलको बाउ भएँ नि होइन जेठान साहब। ल भान्जोलाई स्याहार गरौँ है। म चाहिँ अब चन्द्रमुखीलाई भित्र लगेर डाइट खुवाउन थाल्छु, सुत्केरी सिँगार्नु परेन।
ए ज्यामादुत।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
Beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.